ल है साथीहरू, आज चाहिँ मैले यसरी मेरो गार्डन चाहिँ पुरै फाडफुड गर्दैछु, किनभने सर्प देखा पऱ्यो नि त, अनि त्यही भएर पुरै सबै फुलहरू निकालिदिएँ कति है। अब यिनीहरू चाहिँ म बाहिर निकालिदिनु लागेको, रहरले पुरै हेर्न यसरी रोपेको थिएँ, मसिनो मसिनो पोली ब्यागमा रोपेको थिएँ। यिनीहरू चाहिँ सबै अब मसँग गमलाहरूतिरै छ नि त, त्यही भएर यिनीहरू सबै सानो सानो पोली ब्यागको चाहिँ मैले निकालिदिन लागेको घर बाहिर भनौँ न है। यसरी मैले कति ठाउँमा सारेको थिएँ रहर लागेर, यसरी मजाले पोली ब्यागहरूतिर सबै निकालिदिन लागेको। अब यसरी यो होइन स्पाइडर प्लान्ट कति रहरले रोपेको थिएँ सबै, अब म चाहिँ भरे यिनीहरू सबै अब म चाहिँ फ्याँक्दिन लागेको। फ्याँक्दिन भन्नाले नि बाहिर राखिदिन्छु वालको उतापट्टि। अब मनपर्नेहरूले कतिले टिप्यो, अस्ति पनि मैले एक लट निकालेको थिएँ क्या साथीहरू। अनि यिनीहरू सबै मैले घरमा डबल डबल किन राख्ने भने उखाल्दै सबै निकाल्दैछु है। सबै यिनीहरू काटेर सबै छाटकाट गरिसकेको। मेरो कोलेस हेर्नु न कति राम्रो झ्याम्म बनाउँछु भनेको भरे स्नेक आएर मम्मीले सबै यो छाटछुट गर्नुपर्छ भन्नुभयो, अनि सबै छाटिदिएँ मैले। यो पनि निकालिदिने हो। यहाँ यति गाडी थियो, यता सबै यो गरेँ, यता सबै उखालेर यिनीहरू। अनि यहाँ लकी ब्याम्बो पनि थियो, सबै काटिदिएको है। अनि यो चाहिँ अब उयो छ के भन्छ लालुपाते, यसलाई चाहिँ अब होस् भनेको, तर यहाँ मुनि मुनिको सबै फ्याँक्नु कि के गर्नु भइरहेछ साथीहरू हेर्नु न। अब यसरी सबै अब यो अस्ति भर्खर मैले यहाँ चाहिँ गोदावरी रोपेको, यो सारेको, यहाँ पनि एकदम गाडी भयो, सर्प लुक्ने डर भयो भन्दा मम्मी कराउँदै हुनुहुन्छ, कहाँ राख्ने राख्ने भयो होइन साथीहरू। अब यो माथिको लट पनि छाटकाट गर्नुपर्ने छ। अस्ति नै एक लट फेरि निकालेको थिएँ, फेरि त्यस्तै भयो हेर्नु न, यसरी छ गाडी, के गर्ने गर्ने हो। मनपर्छ फुल रोप्न, मन परिहाल्छ अनि राखो। हेर्नु न यस्तो हात पनि ल मेरो नेल भाँचेछ, के गर्नु, यस्तो घारी भइरहेछ हौ साथीहरू, के गर्नु, मनपर्छ रोप्न। यता पनि छ यो मेरो रोजहरू पनि सबै काट्नुपर्ने छ हौ, काटेर अब हाँगाहरू सार्नुपर्ने छ। यसलाई पनि सबै एकचोटि अब काटिदिन्छु। अस्ति मैले सबै चुराएरै रोपेको, अनि रेन लिली अब चाहिँ यसको फुल्ने सिजन हो नि त, कोपिला लागेको छ क्या हो, ए होइन रहेछ। अब यो पनि एक लट सबै काटिदिन्छु, अनि त्यस पछाडि उम्रेपछि चाहिँ अब फुल्छ होला। अब सिजन हो नि त यसको, सबै निकालिदिनु पऱ्यो। यिनीहरू पनि निकालिदिन्छु साथीहरू। यो नि रेन लिली हो, अब त्यही छ रेन लिली, अब त्यो छोडिदिन्छु। अनि यो चाहिँ यसमा रोपेको चाहिँ निकालिदिन्छु। अनि यो के भन्छ स्पाइडर प्लान्ट पनि कस्तो मजाले उम्रिरहेछ क्या, यति यो पनि कस्तो राम्रो हुन्छ हेर्नु न। यो पनि फ्याँक्दिन लागेको, माया लागिरहेछ मलाई त, राख्ने ठाउँ नभएर पुरै छाटकाट। आज चाहिँ सरसफाइ कार्यक्रम भयो मेरो गार्डनमा। हातको हालत हेर्नु न यहाँ, यता पनि सबै काटेर यिनीहरू सबै निकालिदिने हो। यसो यो यस्तो मजाले झ्याम्म भइरहेको थियो, यस्तो मजाले प्लान्ट है, सबै काटेर निकालिदिएको साथीहरू। यो पनि यो के भन्छ खोर्सानी फुल पोली ब्यागमा रोपेको थिएँ मैले, सारेको थिएँ हाँगा, यिनीहरूलाई सबै निकालिदिन्छु अब म। मेरो यो कालाम्चीहरू चाहिँ यहाँ छ, नजिक नजिक योहरू पोली ब्याग भयो भन्दै हुन्छ मम्मीले, के गर्नु गर्नु भइरहेछ हौ। आज चाहिँ सरसफाइ कार्यक्रम मेरो। अनि यहाँको नि मेरो मसिनो उयोहरूमा सारेको थियो साथीहरू, यिनीहरू छ, यिनीहरू सबै मम्मीले फ्याँक्दै भन्दै हुनुहुन्थ्यो, होस् न अलिक टाढो टाढो राख्नु, टाढो टाढो राख्छु, त्यस्तो किरा लुक्ने डर हुँदैन भनेर अलिकति यस्तो डिफ्रेन्ट, अलिकति अस्ति यत्तिकै थियो नि त, यत्तिकै बाकुलो थियो, यत्तिको बाकुलो हुँदा चाहिँ अब यस्तो पछाडि लुक्ने डर हुन्छ नि त सर्पहरू, अनि अलिकति टाढो टाढो बनाएर यसरी राखिदिइरहेको छु है साथीहरू हेर्नु। यसरी चाहिँ अलिकति टाढो टाढो भएपछि त त्यति डर भएन नि त लुक्नको लागि। यो चाहिँ यो पनि अर्को यसमा सार्नु पऱ्यो। के गर्नु, मनपर्छ फुलहरू, भरे किरा आएर टेन्सन। यहाँ माथि पनि छ मेरो स्नेक प्लान्टहरूको बिरु, मसिनो, यो मसिनो खालको भेराइटीको। अनि मैले चाहिँ यो एक बोट मात्रै राखिदिएको क्या। यो यस्तो मजाले भइरहेछ है। यसलाई त भित्र गमलामा राख्ने, भित्रदेखि मैले कति यो सिटिङ रुमदेखि नै प्लान्टहरू सबै निकालिदिएको क्या। अब मच्छर छ, म डेङ्गु हुन्छ भनेर कराउनु भयो अनि मेरो हस्बेन्डले, अनि निकालिदिएको सबै। यहाँ चाहिँ यो एक बोट राखेँ अनि यिनीहरू सबै निकालिदिएको। यो तर अर्कै खालको हो, त्यो यो चाहिँ अर्कै खालको हो, निकालिदिएँ है साथीहरू। यसरी चाहिँ आज चाहिँ सरसफाइ कार्यक्रम गार्डनको। हिजो मैले यता सबै झारहरू उखालेर उयो गरिदिएको थिएँ धन्नाले। आज चाहिँ सर्प देखेको परेछ। यसरी छ, मम्मीले मिलाउँदै हुनुहुन्छ उता। यिनीहरू हेर्नु यस्तो मजाको यिनीहरू प्लान्टहरू त्यो सबै निकालिदिएको रहरले गर्दा यसरी सानो सानो यस्तो गाडेको थिएँ मैले, सरेको थिएँ। अब सबै फ्याँक्ने हो। ल यो त फ्याँक्ने होइन त, यो त कालाम्चु पो त, यो चाहिँ फ्याँकिदिउँ। यो यस्तो मजाले फुलिरहेछ। यो त मेरो कालाम्चु पो त है, महँगो खालको फुल हो। मम्मीले त यो पनि फ्याँकिदिनु आँट्नु भएको रहेछ। यो चाहिँ गमलामा लिएर रोप्नुपर्ने यस्तो छ। यता खोर्सानीहरू छ घारी घारी, कहाँ राख्नुपर्ने हो यो फुलहरू। गमला भए चाहिँ गमलामा टक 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 अलिक पातला पातला गरेर राख्दा हुन्थ्यो। यो यिनीहरू त यहीँ राख्दा हुन्छ ल, अलिक टाढो टाढो
यही हो।
उड्ने बाटोमा के गर्छ।
ए स्ट्रबेरी त निकै पो हुँदो रहेछ।
स्ट्रबेरी त्यो एक बोट मजाले फैलिरहेछ
अरू पनि फैलिरहेछ।
अन्त नि, एक बोटले नि मजाले हुने रहेछ क्या। यिनीहरू माटो भेट्यो भने यिनीहरू पनि यो हुन्छ। एक बोट दुई बोट थियो भरे एक बोट चाहिँ हुनु, यो माटो भेट्यो भने
यिनी के भयो?
सब खानेको
सबै फैलिने रहेछ।
फाड्दै
स्ट्रबेरी, मेरो यो बगमबेली, हातको हालत यस्तो छ साथीहरू।
हुनु आर भयो त।
बर्बाद बर्बाद पो पारेको
यहाँ यो तान्दै थियो अरे, यो फुत्त निस्क गाडिदिनु पर्यो।
यत्रो थियो
हो र।
यो
भनेपछि कत्रो भयो
त्यसले देखेको।
पनि भत्काइदिनु पर्ने सबै। अब यो मक्किसक्यो नि त।
ए लाइटर कहाँ छ जान्छु?
यो चाहिँ मेरो
त्यो पाउडर, त्यो प्लास्टिक लगाएर मात्रै लाउनु पर्छ है, डबल हात खान्छ।
यो ल्याउ फ्याँक्नु पाउडर हो बाबा, यो लगाइदिनु पर्छ होला है छेउछेउमा, भाग्छ होला, आउँदैन होला।
हो। आउँदैन, आयो भने त्यही जान्छ।
ऊ त उयो खारीमा नि हालिदिनु पर्यो, मलखारीमा पनि।
अँ, खाडीमा पनि जान्छ।
लाइटर।
त्यो भौडीमा नि।
यो चाहिँ सर्प भगाउनको लागि मैले लसुन पानी ब्लेन्डरमा हतार हतार पिसेर लिएर आएर छर्किदिएको नि त साथीहरू। लसुन पानीले चाहिँ भाग्छ भनेर चाहिँ भन्ने भनाइ छ। अब यता यहाँदेखि यता यसरी आएको थियो भरे यहीँभित्र कता हरायो हरायो, यताबाट मासतिर यता गयो कि थाहै भएन। सफा पो भएछ त। यसलाई पनि मेरो गमलामा लाउनु पर्ने हो साथीहरू। हेर्नु न, बुथुरे भएछ बुथुरे। यति अब चाहिँ यता पुरै घारी थियो नि त, अनि सबै मिलेर सबै निकालिदिएको क्या। ओइ त्यो त चरा जस्तै कराउँदैछ त। ओइ आइज, चरा जस्तै कराउँछ त यो त। आइ त्यो चरा हो कुखुरीलाई। यिनीहरू पनि चढ्न सजिलो भएछ अब चाहिँ फालेपछि चाहिँ। कुकुरी चरा जस्तै पो कराउँछ। यहाँ कस्तो मजाले फलिरहेछ खोर्सानी। यो रोज चाहिँ नि हामीलाई झुक्कायो यो रोजले। मम्मीले व्हाइट कलर हो भनेर ल्याउनु भएको नि त, भरे त यो त पिङ्क कलरको पो रहेछ, फुलेको थियो। अनि अहिले चाहिँ झरो।
पिङ्क कलरको रोज, खोर्सानीको बोट, मेरो मेवाको बोट बारीमा लगेर रोप्छु भनेको यत्तिकै यहीँ छ, फलिरहेछ रेड कलर। ए खोर्सानी यहाँ पनि छ हौ। यो खोर्सानी त झन् कस्तो ला हाइब्रिडवाला रहेछ हेर्नु न साथीहरू, कत्रो ठुल्ठुलो फल्छ भने नि। कङ्ग्राङ कुङ्ग्रुङ खोर्सानी पनि निकै खालको फलेको बोरामा छ कि यसरी फलिरहेछ। हातको हालत पनि नदेखाउँ नदेखाउँ। अनि यहाँ पनि अलिकति यहाँ पनि गुजुङ गुजुङ छ, यिनीहरूलाई पनि कहाँ राख्ने हो पनि। ए के हो, गडेउला पो रहेछ हौ, सर्प देखेर साइको हुँदैछु म। ल के हेर्नु गडेउला रहेछ कि, हातमा पऱ्यो म त चिरिङ्गै भयो। छ्या तर्साइदिस् गडेउला तैँले। यसलाई कहाँ राख्नु हौ? आज चाहिँ म भिडियो बनाउँदिनँ थिएँ होला सायद, सर्प आइपुगेर सर्पले गर्दा कन्टेन्ट निस्क्यो अरे क्या मेरो। ल मैले यहाँ चाहिँ यहाँ माथि राखिदिएँ, यहाँ पनि फेरि घारी त घारी घारी भइरहेछ। के गर्नु, लुगा पखाल्दै थिएँ त्यति बेला त्यो तिनीहरू त पखालिसकेको, अरू चाहिँ अरू यस्तो छ। यिनीहरू पनि अब कहाँ मिलाउनु हो कुनि। मेरो क्यालम चाहिँ ला यता चाहिँ फेरि राम्रै छ, यो त के भएछ। यिनीहरू यहाँ टाँसीमा मिलाइदिनु पर्ने छ। अस्ति मैले हेर्नु साथीहरू आलु रोपेको अरे क्या, एउटा मात्रै उम्रिरहेछ, काटेको जति सबै मरेछ कि। अनि यहाँ नि उम्रिँदै रहेछ एक दुईवटा। ये मेरा आलु हे, ये आलु त फल्दैन अरे बुवाले भन्नुभएको, अहिले सिजनै त होइन, के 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 गर्छिन् गर्छिन् बुवाले पनि भन्दै हुन्थ्यो। यस्तै हो। अनि यो पनि यता पनि यो यिनीहरू पनि सबै के गर्नु। अस्ति यो फुल रोपेको ला मरेछ त हौ। ए पारिजात फुल त मरेछ त, सरेन छ, पोली ब्याग खाली भयो अब यो पनि।
यसलाई यो सर्ट
ए मर्गले ये भी मर गया।
अर्को एक
पोली ब्यागहरू खाली भयो अब, मरेछ त हौ साथीहरू सबै, खत्तम हो गया खत्तम। अनि पोली ब्यागहरू अब खाली भयो, यसमा के के रोप्नु हो, मरेछ हौ सबै। मैले अस्ति सारेको जरा त आएकै रहेनछ त, आउँछ होला।
अन्त बारीतिर पस्यो, कहाँबाट पस्यो?
यता छानाबाट त्यो खोरको छानादेखि झरेर त्यहाँ फेरि कहाँबाट आएको खोरको छानामा चाहिँ, त्यहाँदेखि म ठिक्क दोकानदेखि आउँदै थिएँ, यस्तरी झऱ्यो अनि छाना चाहिँ यस्तरी सर यता आएर यहाँ यतिमा पसेको थियो। अनि म लसुन कुटाउनु गएँ, पिन्चिका हेर्दै गरेँ भनेर अरे त्यहाँदेखि सबै झार टकटकाएँ, देखिनँ कता गयो गयो।
किन हरा
त्यही खोइ यतापट्टि दुलो छ कि, दुलो पनि खासै देखिनँ, कत्रो ठुलो छ कालो लामो।
कत्रो कत्रो छ?
अस्ति हामीले पर देख्यौँ न बारीमा, त्यस्तै त्यस्तै त्यतै त्यतै थियो।
काम गर्नु
हजुर
सबको कलर जान्छ त्यस्तो हो।
ला कुनको कलर लागेछ?
ऊ मेरो त्यो
ए कस्तो लाग्यो। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ छोटो यस्तै हो। मेरो चाहिँ फाडफुड गरेँ यसो गार्डन, अब यता बगैँचाहरू चाहिँ अलिकति सरसफाइ भयो सर्प आएको हुनाले, त्यही भएर भिडियो पनि थोरै बनाइहालेको। आजको मेरो कन्टेन्ट भिडियो पनि अपलोड गरेकै थिइनँ, 2 दिन कि 3 दिन भइसक्यो। त्यही भएर साथीहरू अब आज पनि यस्तो बाकुलो छ, यता पनि भोलि नभए पर्सितिर छाटकाट गर्नु पर्यो, अनि डबल डबल भएको चाहिँ निकालिदिनु पर्यो। अब के गर्नु है, माया त लाग्छ, राख्न त मन लाग्छ, तर क्या करूँ, स्नेक आ गया घर पर, इसीलिए मैं मेरे फ्लावर को कुछ कुछ फ्लावर को घर के बाहर निकाल रहा हूँ। अरे क्या, ओके बाई बाई साथीहरू है। मेरो भिडियो आजको चाहिँ अलिक हाँसउठ्दो भिडियो भयो, नहाँसिकन हेरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला मसँग, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु, हजुरहरूको च्यानलमा आइपुग्नेछु भन्दै बिदा लिन चाहन्छु। Bye bye everyone.
So साथीहरू, आजको हजुरहरूलाई कस्तो लाग्यो हैन, अब एउटा इन्फर्मेसन दिए जस्तै हो हैन। अब अहिलेको यो पानी पर्ने सिजनमा चाहिँ स्नेकहरू चाहिँ अब घरमा आउने है, अब गाडी छ भने त अझै हैन, फुलबारीहरू धेरै छ, गाडी खालको छ भने त झन् किराको सर्पहरूको एकदमै डर हुन्छ है, पानी पर्ने सिजन छ। सो त्यही भएर जोगिनु होला, गार्डनिङ गर्दा पनि जोगिनु होला। र अझै गाउँघरमा अब भिलेजतिर त झन् घाँस दाउरा गर्नुपर्ने हुन्छ हैन, अब त्यही भएर पनि झन् सर्पहरू भनेको कति अब सर्प मात्रै नभएर अरू पनि कति किराहरू हुन्छ नि त, त्यसले चाहिँ अब हामीलाई हानि नोक्सानी गर्ने हुन्छ। त्यही भएर बचेर आफ्नो ख्याल राखेर चाहिँ काम गर्नुहोला भन्न चाहन्छु साथीहरू है त।
बाई बाई साथीहरू,